म्याथ कनेक्सनमा म रुद्र खड्का अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। तपाईहरु सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्दछु। म रुद्र खड्का। आज चाहिँ हामी अर्को नयाँ र महत्त्वपूर्ण टपिक लिएर आएका छौँ, रेसियो। आज चाहिँ हामी रेसियोको सिम्पलदेखि एडभान्स कन्सेप्टसम्म बुझ्नेछौँ। ओके, ल भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई मन परे लाइक, च्यानललाई सब्सक्राइब र सेयर, साथसाथै भिडियोमा कुनै पनि कन्फ्युजन र कुनै पनि सुझाव दिनु मन छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। ल स्टार्ट गरौँ। रेसियो भनेको के हो त? हामी सिम्पल मेथडबाट बुझ्छौँ रेसियो भन्ने बित्तिकै। ओके, जस्तै तपाईहरुलाई मैले एउटा बुक देखाएँ भने यसलाई कम्पेरिजन गर्नुहोस् भन्यो भने तपाईहरुले यसलाई कम्पेरिजन गर्नुहुन्छ। एउटा किताबमा त हामीले कुनै पनि कम्पेरिजन त गर्न सक्दैनौँ नि, होइन? जस्तै यो एउटा बुकमा अर्को बुक पनि थप्यो भने यी दुईटा बिचमा कम्पेरिजन गर्न सकिन्छ नि। जस्तै यी बुकको हाइट, मोटाइ अथवा यी बुकको पेज कुन चाहिँ ठुलो छ कुन चाहिँ सानो छ यी बुक बिचमा गर्न सकिन्छ। जस्तै यो सानो बुक, यो बुक सानो छ, यो बुक ठुलो छ। अब यिनै बुकमा अर्को बुक थप्यो भने यसमा पनि कम्पेरिजन। जस्तै यही बुक यो बुक मात्रै सानो हुन्छ त। जस्तै यो बुकमा मैले अर्को बुक थपेँ भने अब चाहिँ कुन चाहिँ ठुलो भयो त? जस्तै अब यो बुकभन्दा यो बुक ठुलो भयो नि, यो बुक हाइटमा के छ? हाइटमा सेम जस्तै छ, मोटाइमा यो बुक ठुलो छ। ओके, पेजहरू यसका धेरै छन्। जस्तै यो कम्पेरिजन गर्दा पनि हामीले युनिट्स भनेको कम्पेरिजन गर्दा केमा कम्पेरिजन गर्दैछौँ। जस्तै हाइट हाइटमा कम्पेरिजन गर्न सक्छौँ, लेन्थ लेन्थमा कम्पेरिजन गर्न सक्छौँ। जस्तै हामीले पढेछौँ नि, कम्पेरिजन गर्दा जहिले पनि एउटै युनिट्समा कम्पेरिजन गर्छौँ। ओके, जस्तै हाइट हाइटमा कम्पेरिजन गर्न सक्छौँ, लेन्थ लेन्थमा कम्पेरिजन गर्न सक्छौँ, लेन्थमा कम्पेरिजन गर्न सक्छौँ। ओके, युनिट भनेको कम्पेरिजन गर्दाखेरि युनिट चाहिँ सेम हुनुपर्छ। ओके, जस्तै लेन्थ लेन्थमा 2 मिटर र 2 मिटर, 2 मिटर र 5 मिटरको यसमा कम्पेरिजन गर्न सक्छौँ। 2 meter is less than 5 meter. Okay, ल अब रेसियोको मिनिङ चाहिँ के हो त? रेसियो भनेको सिम्पल ल्याङ्ग्वेजमा हामीले के रेसियो केलाई भन्न सक्छौँ? ओके, रेसियो भनेको mainly ratio meaning means the compare. It means the comparing between, okay, comparing चाहिँ के को बिचमा कम्पेयरिङ हुन्छ त? Two numbers or unit, कुनै पनि दुईटा युनिट बिचको कम्पेयरिङ भनेको चाहिँ रेसियो हुन्छ। ओके, अब यसमा जस्तै मसँग चाहिँ आरएस 5 छ। ओके, ल तपाईसँग आरएस 10 छ। अब यो आरएस 5 र आरएस 10 मा त कम्पेयर गर्न सक्छौँ नि, होइन? हो यस्तै युनिट चाहिँ हाम्रो आरएस र आरएस नै हुनुपर्छ। ओके, आरएस र पैसा छ भने त्यसमा कम्पेयर गर्न सकिँदैन, आरएसलाई पैसामा चेन्ज गरेर कम्पेयर गर्न सकिन्छ। ल यसमा कम्पेयर गर्न सक्यो भने के हुन्छ? जस्तै 5 1 जा 5, 5 2 जा 10। ओके, ल अनि के अरे 1:2 हुन्छ। It is the ratio between 5 and 10। जस्तै दुईटा रेसियो इक्वल हुन्छ कि हुँदैन? जस्तै अब अर्को तपाईँहरूको दुईटा साथीसँग एउटासँग आरएस 15 रुपियाँ छ भने अर्कोसँग आरएस 30 रुपियाँ छ। ओके, अब यी बिचको रेसियो कति हुन्छ त? जस्तै 15, 15 1 जा 15, 15 2 जा 30। ओके, यो पनि रेसियो भनेको कति भयो? 1:2। अब हो यस्तै रेसियोहरू इक्वल हुन्छ। जस्तै अब हामीले नम्बर नम्बर बिचको युनिट युनिट बिचलाई कम्पेयर गऱ्यौँ भने यो भनेको रेसियो भयो। ओके, रेसियो नेपाली भनिन्छ अनुपात। ओके, रेसियोलाई नेपाली भनिन्छ अनुपात। कति विद्यार्थीहरू नेपाली ल्याङ्ग्वेजबाट नेपाली मिडियममा पनि पढ्ने हुनुहुन्छ होला। जस्तो अब ए रेसियो रेसियो बिचको कम्पेयर, अब रेसियो नम्बर नम्बर कम्पेयर गर्ने भने it is the ratio हो। अर्को टपिक, योसँग अर्को टपिक पनि आउँछ प्रोपोर्सन। अब यो रेसियो र रेसियो बिच कम्पेयरिङ गर्ने भने it is the proportion, समानुपात भन्छन्। ओके, जस्तै हो यस्तै, जस्तै 5 RS 5 र RS 5 र 10 एन्ड 15 र 30 बिचको रेसियो चाहिँ सेम हुनेछ। यो जस्ट हो, यो रेसियो बिचको कम्पेयरिङ चाहिँ इक्वल छ भने यो चाहिँ प्रोपोर्सन भयो। ओके, ल जस्तै 5 र 10, 5 अपन 10 भयो नि, जस्तै 5 अपन 10 और 10 अपन 5, 10 अपन 5। अब यसमा तल र माथि भने यसलाई नुमिनेटर भनिन्छ, यसलाई डिनोमिनेटर। यो नुमिनेटर डिनोमिनेटर कन्फ्युज हुन्छ है, यसमा ध्यान दिनु। यसलाई नुमिनेटर, यो तलकोलाई डिनोमिनेटर। ओके, यो नुमिनेटर र डिनोमिनेटर, जस्तै यो नुमिनेटर ग्रेटर भयो भने, यो 10 ग्रेटर भयो भने क्वान्टिटी, एउटा क्वान्टिटी हुन्छ नि, इक्वलिटी, क्वान्टिटी ग्रेटर हुन्छ। ओके, अर्को जस्तै अब यो डिनोमिनेटर ग्रेटर भयो भने चाहिँ क्वान्टिटी लेस हुन्छ। ओके, यो क्वान्टिटी ग्रेटर, यो क्वान्टिटी लेस, यो चाहिँ क्वान्टिटी लेस हुन्छ। ओके, यो रेसियो फाइन्ड गर्दा चाहिँ हामीले जहिले पनि सिम्पलेस्ट स्मलेस्ट फर्म फाइन्ड गर्नुपर्छ। ओके, ल यसका सिम्पल क्वेसनहरू हेर्दै जाउँ, सिम्पल क्वेसनहरू हेर्दै जान्छौँ। ल find the ratio of Rs 25 and Rs 80 in simplest form. ल यसलाई find the ratio of Rs 25 and Rs 80। जस्तै मसँग 25 रुपी छ, हजुरसँग चाहिँ 80 रुपी छ। म चाहिँ अलिक गरिब रहेछु, हजुर चाहिँ अलिक धनी हुनुहुँदैछ। जस्तै यसबिचको रेसियो फाइन्ड गर्नुभयो भने यो जहिले पनि सिम्पलेस्ट फर्ममा फाइन्ड गरिन्छ। ओके, अब यसको युनिट के छ? आरएस र आरएस नै छ है। जस्तै युनिट भनेको सेम भयो भने त्यसलाई चेन्ज गर्नु परेन, युनिट डिफ्रेन्ट छ भने युनिट भनेको सेम युनिट एउटै बनाउनु पर्छ। ओके, ल स्टार्ट गर्नुहोस् त। ल the number are Rs 25 छ एउटा एन्ड आरएस 80 छ। ओके, ल रेसियो फाइन्ड गर्नुहोस्। अब ratio mean the divide, ratio भनेको डिभाइड बुझ्नु सिम्पल फर्ममा। Okay, Rs 25 upon Rs 80। अब यसको रेसियो कसरी फाइन्ड गर्नुहुन्छ? ल आरएस आरएस क्यान्सल भयो, यो नुमेटर र डिनोमिनेटर दुइटै नम्बरलाई एउटै नम्बरले डिभाइड गर्नुपर्छ है। जस्तै यो 25 80ले 25 80ले 25लाई डिभाइड जान्छ नि त डाइरेक्ट गएको, अथवा 25ले 80लाई डिभाइड जान्छ त्यो पनि इजी हुन्छ, अथवा यो दुइटैलाई डिफिकल्ट हुन्छ नि एउटै नम्बरले, यो नुमेरेटरलाई जुन नम्बरले डिभाइड गर्नुहुन्छ डिनोमिनेटरलाई पनि त्यही नम्बरले डिभाइड गर्नुहोस्। ओके, ल जस्तै यसलाई यो 25 र 80 दुइटैलाई 2ले डिभाइड जान्छ, स्मल नम्बरबाट डिभाइड गर्दै जानुहोस् न। जस्तै वानले त सबैले गइहाल्छ, वानले डिभाइड गर्दा कुनै मिनिङ भएन, टूले जान्छ भने दुइटालाई टूले गर्नुहोस्। यो 25 छ, 25 भएपछि टूले गएन, थ्रीले पनि जाँदैन, यो 8 भएपछि फोरले पनि गएन, फाइभले, यो 5 ले गयो दुईटै नम्बरमा, 5 ले गयो भने 5 ले डिभाइड गर्नुहोस्। दुईटै डिनोमिनेटर र न्युमिनेटर दुईटै नम्बरलाई सेम नम्बरले डिभाइड गर्नुपर्छ। ओके, ल 5 5 जा 25, 5 1 जा 5 3, 5 6 जा 16, 5 जा 80 भयो। ओके, यो 5 र 16 भयो। अब योभन्दा नि स्मलेस्ट नम्बर आउँछ भने अर्को पनि नम्बरले डिभाइड गर्ने, योभन्दा स्मलेस्ट नम्बर आउँदैन भने त्यसमा डिभाइड गरिराख्नु पर्ने। यो 5 र 16 भनेपछि यसमा डिभाइड गरेन, यसलाई 2ले 2 3 4 5। ओके, अब यसको रेसियो भयो कति? 5:16 is the its answer. Okay, ल यस्तै गरी अरू क्वेसन पनि यसो सिम्पल मेथडमा गर्न सक्छौँ। ओके, ल अर्को क्वेसन जस्तै RS 25 and 250 पैसा, त्यो 250 पैसा बिचको रेसियो चाहिँ कसरी फाइन्ड गर्ने त? RS 25 जस्तै कुन कुन बिचको रेसियो फाइन्ड गर्नु त्यसमा पनि ध्यान दिनु। 25 र 250 पैसा बिचको रेसियो फाइन्ड गर्नु। यहाँ युनिट सेम छैन, यहाँ RS रुपिजमा छ, यहाँ पैसामा गिभन छ। ओके, युनिट फर्स्टमा सेम गर्नुपर्छ। ओके, now ल अब यहाँ हामीले के गर्ने, फर्स्टमा चेन्ज टु 250 पैसा, पैसालाई रुपिज अथवा रुपिजलाई पैसा जे बनाउँदा हुन्छ, तर हामीलाई यहाँ रुपिजलाई पैसा बनाउन इजी हुन्छ। ओके, RS 1 is equal to कति पैसा हुन्छ हाम्रो? 100 पैसा हुन्छ। ओके, अब हाम्रो यहाँ कति छ? 25। RS 25 is equal to कति हुन्छ? RS 25 is equal to 25 into 100, 250, 2500 पैसा भयो। ओके, अब रेसियो के के को फाइन्ड गर्नु पर्यो? अब 2500 पैसा एन्ड 250 पैसाको रेसियो। ओके, रेसियो अफ, यहाँ रेसियो अफ 2500 पैसा एन्ड 250 पैसा is equal to कति? अब कसरी फाइन्ड गर्ने? अब उनी डिभाइड 2500 upon 250, 0 0 cancel divide गर्नुहोस्। अब 25 र 250, यो 25 25 क्यान्सल भएर यहाँ 10 आउँछ, अपनमा कति हुन्छ? अपनमा 1 त हुन्छ नि। यसको रेसियो कति हुँदैछ? 10:1। ओके, यहाँ 1 हुन्छ, 25 1 जा 25, 25 10 जा 250, अथवा क्यान्सल हुँदाखेरि अपनमा 1 जहिले पनि हुन्छ। ओके, ल 10:1 is the ratio of RS 25 and 250 पैसा। ओके, ल यस्तै गरेर अरू क्वेसनहरू पनि हामी प्र्याक्टिस गर्दै जान्छौँ, तपाईँ पनि प्र्याक्टिस गर्नुहोला। यसमा कुनै पनि कन्फ्युजन छ भने कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुन्छ। र लास्टमा भिडियोलाई मन परे लाइक र च्यानललाई सब्सक्राइब गर्नु भने चाहिँ नभुल्नुहोला। ओके, धन्यवाद।